नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। 1500 भन्दा बढी ट्याक्सीहरुले गरे सटा दर्ता। विश्व पर्यटन दिवसको अवसर पारेर पोखराबाट सातै प्रदेशमा हवाई उडानको तयारी। बुटोलतर्फ आउँदै गरेको टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु। लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिट सुरुवातको लागि प्रेस युनियनद्वारा पत्रकार सम्मेलन। समाचार सविस्तार। साना गाडीको हकमा बागमती प्रदेश सरकारले मापदण्ड बनाएर सटा दर्ता गर्न पाउने सुविधा पनि प्रदान गरेकोमा 1500 भन्दा बढी ट्याक्सीहरूले सटा दर्ता गरेका छन्। सूचना अधिकारी साना ठुला सवारी एकान्तकुना ललितपुरका अम्बिक घिमिरेले यातायात टेलिभिजनलाई 1500 भन्दा बढी ट्याक्सीहरूले सटा दर्ता गरेको बताउनुभयो। यातायात टेलिभिजनसँगको कुराकानीमा सूचना अधिकारी घिमिरेले भन्नुभयो, साना गाडीको हकमा बागमती प्रदेश सरकारले मापदण्ड बनाएर सटा दर्ता गर्न पाउने सुविधा पनि प्रदान गरेको छ। त्यो भनेको ट्याक्सी माइक्रोमा पनि लागू हुनेछ। त्यसरी सटा दर्ता धेरै सवारी धनीहरूले गरिसक्नु भएको छ। ट्याक्सीकै हकमा पनि 1500 भन्दा बढी ट्याक्सीहरू सटा दर्ता सुविधा प्राप्त गरिसक्नु भएको छ। नियमित रूपमा अहिले पनि त्यो खुल्ला नै रहेको र सवारी धनीहरूले यदि चाहेको खण्डमा अहिले पनि सटा दर्ता प्राप्त गर्न सकिने उहाँले बताउनुभयो।
क्रम निरन्तर नै हटिरहेका छन्। धेरै गाडी उहाँहरूले जस्तै साना गाडीको हकमा बागमती प्रदेश सरकारले मापदण्ड बनाएर सट्टा दर्ता गर्न पाउने सुविधा पनि प्रदान गरेका छ। त्यो भनेको ट्याक्सीमा पनि छ, माइक्रोमा पनि छ। त्यसरी सट्टा दर्ता गर्ने धेरै सवारी धनीहरूले सट्टा दर्ता पनि गरिसक्नु भएको छ। ट्याक्सीकै हकमा पनि 1500 भन्दा बढी ट्याक्सीहरू सट्टा दर्ता सुविधा प्राप्त गरिसक्नु भएको छ कतिपयले, र नियमित रूपमा अहिले पनि त्यो खुला नै छ। सवारी धनीहरूले यदि चाहनु भएको खण्डमा अहिले पनि सट्टा दर्ता प्राप्त गर्न सक्नुहुन्छ र यदि नगर्ने सवारी धनीहरूलाई चाहिँ अब त्यो चाहिँ चाँडो गर्नुहोस्, उहाँहरूले नियमित भइराखेको छ र यसलाई चाहिँ म्याद नआएको गाडीहरू यसरी नकुदाउनुहोस्।
नगर्ने सवारी धनीहरूलाई चाहिँ चाँडो गर्नु, म्याद नागेका गाडीहरू नकुदाउन आग्रह पनि गर्नुभयो। यसले वातावरणीय प्रदूषण पनि गर्छ। यसले हामी तपाई उपभोक्ता जो सार्वजनिक सवारी प्रयोग गर्दछौँ उहाँहरूको सुविधाको लागि र उहाँहरूको दुर्घटना न्यूनीकरणको लागि पनि यसले सहयोग पुर्याउँछ र दुर्घटना न्यूनीकरणमा सहयोग गर्न अनुरोध गर्दछु, उहाँले भन्नुभयो।
यो वातावरणीय प्रदूषण पनि गर्छ यसले, र यसले चाहिँ अब हामी उपभोक्ता जति सार्वजनिक सवारी प्रयोग गर्छौँ उहाँहरूको चाहिँ सुविधाको लागि र उहाँहरूको चाहिँ दुर्घटना न्यूनीकरणको लागि पनि यसले चाहिँ सहयोग गर्छ, सहयोग गर्नुहोस् भनेर हामी यो पनि अनुरोध पनि गर्छौँ।
20 वर्ष पुरानो सरकारी तथा सार्वजनिक गाडी मात्र हटाउनुहुन्छ कि त्यसमा निजी पनि पर्छ?
निजीको चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसरी आयु तोकिएको छैन, निजीको हकमा चाहिँ त्यसरी आयु तोकिएको छैन। यो भाडाको सार्वजनिक सवारी भाडाको हकमा मात्र 20 वर्ष आयु तोकेकोले उहाँहरूलाई चाहिँ 20 वर्षसम्म सञ्चालन गर्नुहोस् भाडाको, त्यो पनि पेट्रोलियम मात्र। फेरि इलेक्ट्रिकको हकमा चाहिँ 30 वर्ष आयु छ, 30 वर्षसम्म सञ्चालन गर्न पाइन्छ, भाडाको हकमा मात्र हुन्छ यो लागू।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालका सातै प्रदेशमा हवाई उडान भर्ने गरी तयारी थालिएको छ। पोखरा महानगरपालिकाको अगुवाईमा यहाँबाट आन्तरिक हवाई सेवा विस्तार सम्बन्धी छलफल गरिएको हो। छलफलमा पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे सहित पोखराका मेयर धनराज आचार्य, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र निजी क्षेत्रका हवाई सेवा प्रदायक कम्पनीका प्रतिनिधिहरू सहभागी भएका थिए। छलफलमा बुद्ध एयरका अपरेसन डाइरेक्टर सुवर्ण खरेल, यति एयरलाइन्सका अध्यक्ष सोनाम शेर्पा, श्री एयरलाइन्सका अध्यक्ष सुधीर मित्तल, समिट एयरका मनोज कार्की लगायतले आफूहरू सेवाका लागि तयार रहेको बताउनु भएको छ। सेवाको दिगोपनका सम्बन्धमा आवश्यक सम्भाव्यताको अध्ययन गरी नियमित बाहेक निश्चित क्षेत्रहरूमा सेवा उपलब्ध गराउन तयार रहेको उहाँहरूले प्रतिबद्धता जनाउनुभयो। उहाँहरूले पहिले भन्दा ग्राहक घट्दै गएकोमा चिन्ता पनि व्यक्त गर्नुभएको छ। सरकारले टिकटमा भ्याट लगाएर महँगो भएको छ भने फ्लाइटमा आकर्षण पनि घट्दो क्रममा रहेको उहाँहरूको टिप्पणी रहेको छ। उहाँहरूले विमानको सञ्चालन खर्च समेत 43% सम्म महँगिएको गुनासो राख्नुभयो। एयरलाइन्स कम्पनीको व्यापार बढाउनका लागि पर्यटन बोर्डले गन्तव्य खोजी गरी प्रवर्धनको काम गर्ने पर्यटन बोर्डका पोखरा प्रमुख मणिराज लामिछानेले सुनाउनुभयो। सेप्टेम्बर 27मा पर्ने विश्व पर्यटन दिवसबाट फ्लाइट सुरु गर्ने तयारी भइरहेको बताइएको छ। यसबाहेक पोखराको पुरानो एयरपोर्टबाट समिट एयरले पनि डोल्पा वा रारामा उडान भर्ने गरी छलफल अघि बढाएको छ। कार्यक्रममा पोखराका मेयर आचार्यले पोखरा सबै हिसाबले तयार रहेकाले तत्काल मुलुकका सातैवटा प्रदेशमा सञ्चालनमा रहेका विमानस्थलहरूमा हवाई सेवा सञ्चालनको व्यवस्था गर्न निजी वायु सेवा प्रदायकसँग आग्रह गर्नुभयो। पाल्पाको तिनौ गाउँपालिका 3 सिद्ध बाबा ड्यामसाइट नजिकै टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बुटोलतर्फ आउँदै गरेको लु 1 क 2517 नम्बरको टिप्परको टायर पङ्चर हुँदा अनियन्त्रित भएर सडकबाट अन्दाजी 65 मिटर तल तिनौ खोला किनारमा खसेको थियो। बिहिबार बेलुकी 6:30 बजेतिर भएको दुर्घटनामा टिप्पर चालक रूपन्देहीको सियारी गाउँपालिका 2 बस्ने अन्दाजी 26 वर्षीय प्रभाकर यादवको मृत्यु भएको हो। उहाँलाई घटनास्थलबाट उद्धार गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएकोमा अस्पतालले मृत घोषणा गरेको थियो। प्रेस युनियनले लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिट सुरुवातको लागि आज प्रेस मिट गरेको छ। बिजुली बजार कार्निभलमा नेपाल प्रेस युनियनले अध्यक्ष शिव लम्सालको नेतृत्वमा पत्रकार सम्मेलन गरेको हो। नेपालकै इतिहासमा पहिलो पटक प्रेस युनियनले लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिट गर्न लागेको हो। नागरिक समृद्धि र नेपालका लागि समाजका हरेक पक्षलाई उजागर गर्दै बहुआयामिक परिवर्तन र समाजको रूपान्तरणमा केही योगदान पुर्याउन सकिन्छ भन्ने हेतुले प्रेस युनियनले लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिट आयोजना गर्न लागेको हो। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।